इन्सुलिन प्लान्टको बोटानिकल नाम चामेकोस्टस कस्पिडाटस भनेर पनि चिन्ने गरिन्छ। दक्षिण र मध्य अमेरिकामा उत्पत्ति भएको इन्सुलिन प्लान्ट करिब 150 प्रजातिहरू रहेको र यो प्लान्ट कोस्टस परिवारमा सबैभन्दा ठूलो मानिन्छ। मुख्यतया इन्सुलिन प्लान्ट उष्ण तटीय मौसममा पाउने गरिन्छ। यो बिरुवा अमेरिकाको मूल निवासी भए पनि यो बोट दक्षिणी भारतको बगैँचामा समेत विकास हुँदै गएको पाउन सकिन्छ, जहाँ यसलाई इन्सुलिन प्लान्ट उपनाम दिएको छ। विभिन्न अध्ययनहरूबाट सङ्ग्रहित प्रकाशित लेखअनुसार सी इग्निसस अर्थात् इन्सुलिन प्लान्टका पातहरू मधुमेह भएका व्यक्तिहरूलाई सेवन गराउँदा उनीहरूमा निकै सुधार भएको पाइएको थियो। यसका पातहरूमा अत्यधिक मात्रामा प्रोटिन, फलाम र धेरै प्रकारका एन्टिअक्सिडेन्ट सूचकहरू जस्तै बी क्यारोटिन र ए टोकोफेरोल पाइन्छ। यस्ता गुणहरूले निपुण यी बिरुवाहरूमा प्राकृतिक इन्सुलिन सामग्री अर्थात् फाइटो यौगिकहरू हुन्छन्। यस्ता यौगिकहरूले पाचन क्रियालाई तन्दुरुस्त पार्छन्, साथै मधुमेह भएका व्यक्तिहरूमा रगतमा चिनीको मात्रा घटाउनमा समेत सहयोग गर्छ।
यो इन्सुलिन प्लान्ट भनेको चाहिँ केमिकोस्टस कस्पिडेटस नामक एउटा यो यसको चाहिँ ल्याटिन नेम हो। यो चाहिँ तपाईको झाडीदार वनस्पति अन्तर्गत पर्दछ र यो हाम्रो अदुवा प्रजाति अन्तर्गत पर्दछ। यो चाहिँ तपाईको के हुन्छ भने अदुवा प्रजाति, यसको पात पनि हेर्दाखेरि ठ्याक्कै अदुवाको पात जस्तो नभए पनि अदुवाकै पात जस्तै जस्तै टाइपको हुन्छ। यसको फुल चाहिँ तपाईको के हुन्छ भने ओरेन्ज रेड भनौँ न, ओरेन्ज रेड कलरमा हुन्छ। र यसको पातले के गर्छ भने बडीमा इन्सुलिन प्लान्ट भन्ने बित्तिकै it's not a insulin, यसले के गर्छ भने यसको पात खाँदाखेरि हाम्रो शरीरमा जुन इन्सुलिनको उत्पादन हुन्छ त्यसलाई प्रमोट गर्ने काम गर्दछ।
यसमा पाइने कार्बोहाइड्रेट, ट्राइटरपेनोइड्स, प्रोटिन, क्षारीय पदार्थ, टेनिन, स्यापोनिन्स, फ्लाभोनोइड्स, स्टेरोइड जस्ता तत्त्वहरू समेत पाइने हुँदा यस वनस्पतिलाई उत्कृष्ट समेत मान्न सकिन्छ। यसको पातमा पाइने इथोनोलिक यौगिकले क्यान्सर सेललाई कमी गराउँछ, अर्थात् एन्टी क्यान्सर गुणहरू समेत भएको विभिन्न अध्ययनहरूले देखाइसकेको छ।
इन्सुलिनको उत्पादन चाहिँ हाम्रो बडीमा प्यान्क्रियाजको आइलेट्स अफ ल्याङ्गरह्यान्सको बिटा सेलले उत्पादन गर्ने गर्दछ र त्यो इन्सुलिनको उत्पादनले चाहिँ के हुन्छ भने हामीले खाएको खानामा हाम्रो शरीरमा उत्पादन हुने ग्लुकोजलाई पचाएर हाम्रो बडीमा इनर्जी दिने काम गर्दछ। त्यही भएर यो इन्सुलिन प्लान्टले चाहिँ हाम्रो बडीमा यदि डायबिटिक पेसेन्टहरूमा, सुगरका रोगीहरूमा चाहिँ यो इन्सुलिन प्लान्ट खाँदाखेरि दिनमा प्रत्येक दिन एउटा एउटा पात चपाएर खानुभए पनि हुन्छ, पाउडर एक चिया चम्चा खानुभए पनि हुन्छ, जुस 20 देखि 30 ml खानुभए पनि हुन्छ र यसले चाहिँ सुगर रोगीहरूलाई इन्सुलिन उत्पादनमा मद्दत पुर्याउने काम गर्दछ।
इन्सुलिन प्लान्ट गमलामा समेत लगाउन सकिने र हरेक घरमा लगाएर यसको सेवन गर्ने हो भने यसले निकै फाइदा समेत गर्ने गर्छ। सन् 2012 को अध्ययनअनुसार इन्सुलिन प्लान्टको सेवनले मधुमेह लगायत विभिन्न रोगहरूलाई समेत निकै फाइदा पुर्याएको पाइएको छ।
यो प्लान्ट चाहिँ गमलामा हुने प्लान्ट हो। यो गमलामा पनि लगाउन सकिन्छ, घर घरमा लगाउन सकिन्छ र यो चाहिँ तपाईको नेपालमा मात्रै होइन, अहिले विश्वव्यापी रूपमा 2012मा एउटा रिसर्च भएको थियो। त्यो रिसर्चमा चाहिँ के देखायो भने डायबिटिक पेसेन्टहरूमा चाहिँ यो इन्सुलिन प्लान्टले एकदम राम्रो रिजल्ट ल्याएको देखायो, जसको फलस्वरूप रहेको यो प्लान्टलाई चाहिँ घर घरमा गमला गमलामा यदि व्यावसायिक खेती गर्न चाहनुभयो भने त्यो अल the best गर्न सक्नुहुन्छ र अदरवाइज घर घरमा गमलामा 4-5वटा बोट लगाउनु भयो, दिनमा एउटा पत्ता टिपेर खानुभयो भने त्यो चाहिँ डायबिटिक पेसेन्टको लागि अमृत सरह नै हो। डायबिटिक भनेको एउटा मेटाबोलिक डिजिज हो, मेटाबोलिक डिजिज हो र मेटाबोलिक डिजिजको नाताले चाहिँ यो जति पनि मेटाबोलिक डिजिजमा चाहिँ यसले फाइदा गर्ने काम गर्दछ। जसरी यसले सुगरलाई इन्सुलिन उत्पादन गरेर मद्दत पुर्याउने गर्छ, त्यस्तै गरेर यसले डायबिटिक जुन मेटाबोलिक टाइपको अरू डिजिजहरू, अब सुगरमा फाइदा गर्ने जडीबुटीले तपाईँको कार्डियक डिजिजहरूमा पनि फाइदा गर्ने गर्दछ हैन। त्यस्तै गरेर डाइजेस्टिभ सिस्टमलाई पनि फाइदा गर्ने गर्दछ। इभन यसको पात चपाएर खायो भने केही न केही मात्रामा फाइबर हुन्छ, ग्रिन भएको हुनाले एन्टिअक्सिडेन्ट हुन्छ, जसको अनुहारमा पनि ग्लो ल्याउने काम गर्दछ आदि इत्यादि यस्ता विभिन्न किसिमका रोगहरूमा फाइदा गर्ने गर्दछ। र यदि उहाँहरूले घरमा लाउन चाहनुहुन्छ भने लाउन पनि सक्नुहुन्छ। त्यसको लागि मैले आवश्यक सल्लाह सुझाव दिन एनी टाइम एनिवेयर म तत्पर छु।
नेपालमा पनि इन्सुलिन प्लान्टको खोजी हुन थालेको छ। मधुमेह लगायतका विभिन्न दीर्घरोगहरूको सङ्क्रमण बढ्दै जानु र यसको फाइदाको बारेमा सर्वत्र चर्चा भएको कारणले पनि सारा नर्सरीले इन्सुलिनका बिरुवाहरू उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। एकपटक लगाएपछि वर्षौं वर्षसम्म फैलिरहने हुनाले पनि यो सबैले घर घरमा लगाउन आवश्यक भइरहेको छ।
सजिलो छ लगाउनलाई, हामीलाई त गाह्रो भयो पहिलो पटक लगाउँदा, तर एक पटक उमारेर लगाइसके पछाडि घरमा आँगनमा अथवा यसै गरी के अरे यो पटमा गमलामा लगाउँदा पनि हुने रहेछ। यो यसैको उचाइ करिब 4 फिट अथवा 3 फिटभन्दा बढी नहुने रहेछ। एक पटक लगाएपछि यसमा अरू टुसाहरू पलाउने हामीले देखेका छौँ। त्यसकारण यो एक पटक लगाएर कसैले 4-5 वटा बिरुवा आफ्नो कौसीमा लगायो भने सायद भविष्यमा उसले एक्सपेन्सनको लागि बाहिरबाट किनिरहनु नपर्ने।
यसको बोटको बनावट डाँठ सिधा र बलियो हुन्छ। यसका बोटहरू जमिनबाट 2-3 फिट अग्ला हुन्छन्। यसका पातहरू विशेष गरी हरिया हुन्छन् भने यसको डाँठ चाहिँ हल्का रातो र खैरा हुने गर्छन्। यसको पातको लम्बाइ करिब 4 देखि 8 इन्चका हुन्छन्। यसमा फुल्ने फुलहरू हल्का रातो हुनुका साथै पौष्टिकताले समेत निपुण मानिन्छ। यसका साथसाथै यसका बिरुवाहरू सजावट तथा सौन्दर्यको लागि समेत प्रयोग गर्ने गरिएको छ। अहिले विश्वमै मधुमेह रोगीको सङ्ख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। मधुमेह रोग विश्वभरको लागि टाउको दुखाइको विषय बनिरहेको बेला इन्सुलिन प्लान्टको सेवन मधुमेह रोगीहरूका लागि वरदान साबित बन्न सक्छ। गमला वा पोली ब्यागमा र कौसीमा समेत लगाएर दैनिक रूपमा प्रयोग गर्न मिल्ने इन्सुलिन प्लान्टलाई सबैले आफ्नो घरमा लगाउनुहोस्। इन्सुलिनका बिरुवाहरू सारा नर्सरी कलङ्की काठमाडौँले उपलब्ध गराइरहेको छ। इन्सुलिन बिरुवामा पाइने एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिअक्सिडेन्ट गुणहरूले गर्दा डरलाग्दो महामारीको रूपमा रहेको मधुमेहको समस्यालाई समाधान गर्न संसारको लागि नै यो बिरुवा निकै फाइदाजनक हुने देखिन्छ। इन्सुलिन बिरुवाको लागि सम्पर्क सारा नर्सरी कलङ्की काठमाडौँ। सम्पर्क नम्बर 01 40 37 181, 01 40 37 181, मोबाइल नम्बर 9851105234, 9851105234।